नमस्ते, आज पनि JLPT N2 लेभलको केही ग्रामरहरू लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ। JLPT N2 लेभलको ग्रामर मुकी मुकिदा भन्ने ग्रामर नै हो लिएर आएको छु। यसलाई प्रयोग गर्ने तरिका, मिनिङ र केही सेन्टेन्स र कम्प्यारिजन पनि हामी गरेर हेर्छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला है त। कसैको लागि उपयुक्त, कसैको उद्देश्यको लागि ठिक है। सामान्यतः नाम नाउनसँग जोडेर प्रयोग हुन्छ है। कसैको उमेर, क्षमता, अवस्था, रुचि आदिका लागि उपयुक्त कुरा जनाउँछ है मुकी र मुकिदाले। उदाहरण हेरौँ त, सजिलो छ है। कोदोमो मुकिनो होनगा ताकुसान आरिमास है। बच्चाहरूका लागि उनीहरूको चाहिँ उनीहरूको लागि कसैको उद्देश्यका लागि, कसको लागि त भन्दा बच्चाहरूको लागि। कसको लागि उपयुक्त भन्दा बच्चाहरूको लागि उपयुक्त है। अर्को हेर्नु त, कोनो सिगोतो वा खेकेन्सा मुकी देश, यो काम कसको उपयुक्तको लागि हुन्छ त भन्दा अनुभवीहरूको लागि हुन्छ, अनुभव भएका व्यक्तिहरूको लागि हुन्छ है मुकी देश है। केनको सिको हितो मुकी नो रेस्टुरेन्ट देश, केनको सिको हितो मुकी नो रेस्टुरेन्ट देश, यो रेस्टुरेन्ट कसको लागि उपयुक्त हो त, कसको लागि चाहिँ के हो त, यो कसको उद्देश्यको लागि हो त भन्दा चाहिँ स्वास्थ्यमा ध्यान दिने व्यक्तिहरूको उपयुक्त रेस्टुरेन्ट हो, यसरी बुझ्नु होला है। तुलना गरेर हेरौँ त, तुलना यहाँ आउनुहोस् त। मुकी भनेको छ कसैको लागि उपयुक्त, साधारणतया नामसँग प्रयोग हुन्छ। मुके कसैको लागि बनाएको उद्देश्य, उद्देश्यित र केही उत्पादन, सेवा वा योजना निर्दिष्ट प्रयोग गर्न प्रयोग हुन्छ भनेर भन्छ। मुके चाहिँ के भयो त, उद्देश्यित उत्पादन सेवातिर हो भने मुकी चाहिँ कसैको लागि उपयुक्त हुन्छ है। कुरो बुझ्नुभयो। अब तेकिसितेरू भनी भनेको छ यहाँ, हेर्नुहोस् है, उपयुक्त छ, सामान्यतः कुनै वस्तु, व्यक्ति वा परिस्थिति उपयुक्त छ भन्नेमा प्रयोग गरिन्छ। ल हेर्नुहोस् त, कोनो होन वा कोदोमो मुकी देश है, यो तुलनात्मक वाक्यहरू है, यो बच्चाहरूको लागि उपयुक्त छ है, यो किताब बच्चाहरूको लागि उपयुक्त हो नि त। कोनो होन वा कोदोमो मुकेनी चुकुरारेतेमास, बच्चाहरूको लागि बनाइएको मुकेनी है। अर्को छ कोनो होन वा कोदोमो नि सितेकी सितेमास, कोदोमो नि तेकिसितेरू, तेकिसितेमास भनेको बच्चाहरूको लागि उपयुक्त छ। तेकिसुरु भनेको पनि, तेकिसितेरू भनेको पनि के हो त, उपयुक्त हुनु छ, उपयुक्त छ नै भनेको है। त्यही भएर यहाँ यी कुराहरूलाई कम्प्यारिजन गरेको छ है त। मुकी देश हैन, मुकेनी, अर्को चाहिँ तेकिसितेमास भनेर यिनीहरूको मिनिङ चाहिँ उस्ता उस्तै लाग्ने गर्छ है त। तपाईहरुले हेरिसक्नुभयो JLPT N2 लेभलमा प्रयोग हुने ग्रामर मुकी मुकिदा, कसैको लागि उपयुक्त, कसैको उद्देश्यको लागि ठिक, कसैको उद्देश्यको लागि ठिक, कसैको उमेर, क्षमता, अवस्था, कस्तो उमेर त भन्दा बच्चाहरूको लागि हैन, बच्चाहरूमा उमेर तोकियो हैन, अवस्था, रुचि, कस्तोको चाहिँ रुचि त भन्दा चाहिँ स्वास्थ्यलाई चाहिँ स्वास्थ्यमा ध्यान दिने रुचि भएका मानिसहरूको लागि है। यस्तै यस्तै कुराहरू छ, हजुरहरूले भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ है त। हस् त, धन्यवाद।